नमस्ते, म इभान डङ्गुल बोल्दैछु। आजको यो प्रोग्राममा चाहिँ म if एल्सको बारेमा केही सिकाउन जाँदैछु। मुख्यतया हामीले सी प्रोग्राममा चाहिँ अथवा कुनै पनि प्रोग्राममा चाहिँ प्रोग्रामहरू चाहिँ सबै चाहिँ यो लिनियर नेचरको हुन्छ। लिनियर नेचरको भनेर कसरी बुझ्ने भन्दाखेरि प्रोग्राम स्टार्ट भन्ने पोइन्टबाट सिधा सुरु भएर सिधा तल गएर यो एन्डमा गएर चाहिँ यो सकिन्छ। यो जस्तै यो फ्लो चार्ट एउटा मैले यहाँ लेखेको छु। यसमा चाहिँ प्रोग्राम स्टार्ट हुन्छ, त्यसपछि उसले XYZ input माग्छ, त्यसपछि यो तिनवटा नम्बरलाई सम गर्छ र एभरेज निकाल्छ र एभरेजलाई प्रिन्ट गर्छ र एन्ड हुन्छ। यस्तो खालको प्रोग्रामलाई चाहिँ लिनियर प्रोग्राम भनिन्छ। अनि अब कहिलेकाहीँ चाहिँ हाम्रो यस्तो अवस्था आउँछ कि प्रोग्रामलाई चाहिँ ब्रान्चिङ गर्नुपर्ने अवस्था आउँछ, हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसरी सिधा नगइकन चाहिँ हामीले अरू अरू बाटोबाट पनि लानुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ युज गर्नलाई गर्ने स्टेटमेन्टलाई चाहिँ कन्ट्रोल स्टेटमेन्ट भनिन्छ। यसलाई यसरी बुझौँ। कन्ट्रोल स्टेटमेन्टले के के गर्छ भन्दाखेरि they specify the flow of program control, they tell the order in which instruction in a program must be executed, they make it possible to make decisions, perform tasks repeatedly र jump from one section of code to another. यसलाई चाहिँ अझ क्लियरली चाहिँ मैले चाहिँ एउटा चाहिँ पिक्चरमा देखाउने छु। यो कन्ट्रोल स्टेटमेन्ट बेसिकली तिन किसिमको हुन्छ: कन्डिसनल स्टेटमेन्ट्स, लुपिङ स्टेटमेन्ट्स र जम्पिङ स्टेटमेन्ट्स। कन्डिसनल स्टेटमेन्ट भन्नाले चाहिँ हाम्रो चाहिँ यो इफ भन्ने आउँछ, if else भनेर आउँछ, नेस्टेड if else आउँछ, एल्स if आउँछ र स्विच आउँछ। त्यस्तै लुपिङमा चाहिँ कुनै कोडलाई चाहिँ हामीले रिपिट गर्नु पर्यो, रिपिटेडली चाहिँ एक्जिक्युट गर्नु पर्यो भने चाहिँ लुपिङ स्टेटमेन्ट्सहरू युज गर्छौँ हामीले, for loop, while loop, do while. अनि कुनै कुनै बेला चाहिँ हामीले चाहिँ एब्रप्टली चाहिँ एउटा कोडलाई चाहिँ एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा एकैचोटि कन्ट्रोललाई चाहिँ जम्प गर्नु पर्यो भने चाहिँ हामी जम्पिङ स्टेटमेन्ट युज गर्छौँ। जस्तै एउटा पार्टमा चाहिँ एक्जिक्युट भइरहेछ र तुरुन्तै अर्को पार्टमा लैजानु पर्यो, हाम्रो प्रोग्रामको चाहिँ अर्को पार्टमा लैजानु पर्यो भने चाहिँ जम्पिङ स्टेटमेन्टहरू युज हुन्छ, जस्तै ब्रेक, कन्टिन्यू र गो टु स्टेटमेन्ट। आजको यो भिडियोमा चाहिँ म बेसिकली कन्डिसनल स्टेटमेन्टको बारेमा म भन्न गइरहेको छु। यसमा चाहिँ हाम्रो सबभन्दा पहिला आउँछ if statement भनेर आउँछ। यो फ्लो चार्टमा हामीले हेर्न सक्छौँ, यो लिनियर अहिलेको जुन यो यस्तो खालको डायग्राम जुन थियो नि त्योभन्दा अलिकति फरक छ। यसमा के फरक भन्दाखेरि एउटा ब्रान्च निस्केको छ यहाँ, फल्स भनेर निस्केको छ यहाँ, तल चाहिँ ट्रु भनेर निस्केको छ। स्टार्ट भनेको यो माथिको पार्ट स्टार्ट भयो, स्टार्ट भएर चाहिँ यहाँ टेस्ट एक्सप्रेसन छ, यो उसले चेक गर्छ कि कुन बाटोबाट जाने, यो एरोबाट जाने कि यो एरोबाट जाने, होइन। अनि फल्सबाट गयो भने चाहिँ यसमा गयो, ट्रुमा गयो भने चाहिँ यो इफ भन्ने बडीमा गएर चाहिँ यहाँ यसरी चाहिँ तल गएर एन्डमा गएको छ। यो यस्तो खालको स्टेटमेन्टहरूलाई चाहिँ हाम्रो if statement भनिन्छ। त्यस्तै अर्को एउटा फ्लो चार्ट पनि हेरौँ। यो चाहिँ if else भनेर सुरुमा स्टार्ट भएर चाहिँ टेस्ट एक्सप्रेसनमा गयो, त्यसपछि ब्रान्चिङ भएर चाहिँ यो दुईवटा ठाउँमा गएको छ। एउटा चाहिँ ट्रु भयो भने चाहिँ बडी अफ इफमा गएको छ र फल्स भयो भने चाहिँ बडी अफ एल्स। अहिलेकोमा चाहिँ के फरक छ भन्दाखेरि एउटा मात्र बडी छ हाम्रो, इफको बडी मात्रै छ। ट्रु भयो भने इफको बडीमा गयो, भएन भने चाहिँ नर्मल जुन हाम्रो ओरिजिनल फ्लोमा गएर चाहिँ यो एन्ड भएको छ। यो अर्को एउटा flow chart, same similar flow chart हो। यहाँ माथिको यो थोप्लो चाहिँ स्टार्ट हो, स्टार्ट भएर कन्डिसनमा चेक गर्यो उसले, कन्डिसन यदि ट्रु भएकोमा चाहिँ इफमा गयो, यदि छैन भने चाहिँ हाम्रो नर्मल प्रोग्राम फ्लोमा गएर यहाँ लास्टमा गएर एन्ड भएको छ। अब म सीको एउटा सिन्ट्याक्स, if स्टेटमेन्टको सिन्ट्याक्स लेख्न जाँदैछु। If statement चाहिँ यसरी लेखिन्छ, इफ भनेर लेख्ने, ब्राकेटभित्र टेस्ट गर्ने कन्डिसन राख्ने, अनि curly bracket close open close गर्ने। यो इफको यो ब्राकेटभित्र चाहिँ हामी कन्डिसन लेख्छौँ, जस्तै if 5 is less than 6, यस्तो खालको। यो स्टेटमेन्टले के भनिरहेछ भन्दाखेरि यदि 5 चाहिँ 6 भन्दा कम भयो भने यो जुन कर्ली ब्राकेटदेखि यो कर्ली ब्राकेटभित्रको कोडलाई एक्जिक्युट गर्ने। यदि यो कन्डिसन सही भएन भने नगर्ने, यो कोडलाई एक्जिक्युट नगर्ने। जस्तै मैले यहाँ print f just random text एउटा राखौँ हेलो भनेर। If 5 is less than 6 then print f hello. अब यो रन गर्दाखेरि यो हेलो भनेर हामीले हेर्न सक्छौँ यसमा। यसको लागि यसलाई म कमेन्ट आउट गर्छु। हेलो। अब यसलाई म फल्स कन्डिसन दिन्छु यहाँ मोर देन भनेर। अब if 5 is more than 6 भन्ने कन्डिसन दिएँ मैले, यो कन्डिसन फल्स छ, त्यही भएर मैले रन गरेँ भने यसको केही पनि आउटपुट आउँदैन, केही पनि आउटपुट आएन। यस्तै अर्को इक्जाम्पल पनि हेर्न सक्छौँ हामीले। मैले एउटा एज भन्ने भेरिएबल क्रिएट गरेको छु र स्क्यानएफको थ्रु चाहिँ यो एजको इनपुट लिन जाँदैछु, एज भन्ने भेरिएबलमा भ्यालु स्टोर गर्न। र यहाँ कन्डिसन यो if statement राखेको छु, if age is more than or equals to 18, यदि एज चाहिँ 18 भन्दा बढी अथवा 18 छ भने चाहिँ यो स्टेटमेन्ट प्रिन्ट गराउने, you are eligible for voting भनेर। रन गरेर हेरौँ। एन्टर यो एज भनेर उसले इनपुट मागिरहेछ, मैले यहाँ 18 भनेर राखेँ। अब यो स्टेटमेन्ट हेरौँ हाम्रो, if age is more than or equals to 18, यो स्टेटमेन्ट यो कन्डिसन चाहिँ ट्रु छ हाम्रो, त्यही भएर यो प्रिन्ट हुन्छ, you are eligible for voting. फेरि रन गरौँ। एज चाहिँ मैले 12 राखेँ। अब यसमा केही पनि आउटपुट आएन। यो किन केही पनि आउटपुट आएन भन्दाखेरि यसमा यदि 18 भन्दा बढी भयो भने चाहिँ यो प्रिन्ट गराउने एजको भ्यालु, होइन भने चाहिँ केही पनि नगराउने। यो केही पनि नगराउने भनेको हुनाले चाहिँ यसको आउटपुट नआएको हो। अर्को एउटा इक्जाम्पल पनि हेरौँ। यो इक्जाम्पल चाहिँ एल्स इफको हो, एल्सको हो, इफ अनि एल्स। यसमा पनि अघिको प्रोग्राम जस्तै हो, तर यसमा एउटा मैले चिज एल्स भन्ने एउटा चाहिँ यो थपेको छु मैले। यसमा चाहिँ यदि एजको भ्यालु चाहिँ 18 भन्दा बढी अथवा 18 बराबर छ भने चाहिँ यो प्रिन्ट गराउने, होइन भने एल्स भनेको होइन भने अथवा भएन भने चाहिँ यो प्रिन्ट गराउने। यो चाहिँ ब्रान्चिङ जस्तो भयो हाम्रो यो फिगरमा जस्तै। यदि कन्डिसन ट्रु भयो भने यो इफको बडीमा जाने, फल्स भयो भने एल्सको बडीमा जाने। यो इक्जाम्पल हेर्न सक्छौँ। यो इक्जाम्पलमा यदि यो कन्डिसन ट्रु भयो भने इफको बडी भन्नाले यो बडी भयो, यसमा जाने। यदि होइन भने चाहिँ यो बडीमा जाने। रन गरेर हेरौँ। अब मैले एजमा चाहिँ 12 राख्छु म। यसमा के आयो भन्दाखेरि you are not eligible for voting. यसको मतलब एल्स क्लजमा गयो, एल्स स्टेटमेन्टमा यो एक्जिक्युट भएको छ, एल्स स्टेटमेन्ट, एल्सको ब्लकमा गएको छ यो। त्यस्तै अर्को इक्जाम्पल पनि हेरौँ। यो चाहिँ एल्स इफको हो। यसमा पनि मैले एज भन्ने एउटा बनाएको छु र एजमा इनपुट लिएर चाहिँ यहाँ if age is more than or equals to 18 you are eligible for voting. यहाँनिर फेरि नयाँ एउटा एल्स if भनेर मैले चाहिँ एउटा चाहिँ राखेको छु। यो एल्स if भनेको चाहिँ एउटाभन्दा धेरै कन्डिसनहरू हामीले चेक गर्नु पऱ्यो। माथिको केसमा चाहिँ दुईवटा मात्र कन्डिसन चेक गर्यो उसले, एज 18 भन्दा बढी छ अथवा कम छ भनेर। तर यो केसमा चाहिँ हाम्रो 18 भन्दा बढी भयो भने चाहिँ यो प्रिन्ट गर्ने होइन, यदि एज चाहिँ 1 भन्दा सानो छ भने चाहिँ इन्भ्यालिड एज एल्स if राखेर, यदि एज चाहिँ 5 भन्दा सानो छ भने चाहिँ फेरि you're to young भनेर आउने, र होइन 5 भन्दा यो यिनीहरू कुनै पनि कन्डिसन अरू कुनै पनि कन्डिसन मिलेन भने चाहिँ लास्टमा चाहिँ यो you are not eligible for voting भनेर आउँछ। यसको मतलब यदि हामीले चाहिँ 18 भन्दा माथिको अथवा 18 दियौँ भने चाहिँ यो माथिको प्रिन्ट हुने भयो। हामीले कुनै नेगेटिभ नम्बर अथवा 0 दियौँ भने इन्भ्यालिड एज भनेर आउने भयो। यदि 2, 3, 4 यस्तो खालको दियौँ भने चाहिँ you're to young भनेर आउने भयो। 5 भन्दा माथि र 18 भन्दा कम भयो भने चाहिँ यो एल्स भन्ने प्रिन्ट हुने भयो। यसमा चाहिँ हाम्रो यो एल्स if भन्ने जुन यो चिज छ, एल्स if चाहिँ हामीले जति पनि हाल्न सक्छौँ, तर यो मेक स्योर कि यो इफ र एल्सको बिचमा आउनुपर्छ। यो जस्तै इफ भनेको सबभन्दा यो माथि राख्नुपर्छ, त्यसपछि एल्स इफहरू जति पनि राखे पनि हुन्छ, एल्स इफहरू अरू अरू कन्डिसन पनि हामीले राख्न सक्छौँ, र सबभन्दा लास्टमा चाहिँ एल्स राख्नुपर्छ हामीले। यो नै भयो हाम्रो यो कन्डिसनल स्टेटमेन्ट if एल्सको। आजको लागि यो भिडियो अहिले सकिन्छ, यति नै हो। कृपया यो भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। Have a good day, thank you very much.